हिजो रातिदेखि निरन्तर रूपमा परेको पानीले पुल बिजनबारी क्षेत्रको विभिन्न समष्टिहरुमा व्यापक रूपमा क्षति पुर्याएको छ। मुख्य रूपमा रिम्बिक लोधोमा समष्टिको विभिन्न गाउँहरूमा पहिरोले मानिसहरूको जीवन कष्टकर बनाएको छ। समष्टि भएर बग्ने फेदी खोला, दिल्पा, मुङमुङ, लोधोमा लगायतको खोलाले उग्र रूप लिएको छ भने पहिरोको चपेटामा परी लोधोमा 2 ग्राम पञ्चायत अन्तर्गत फेदी खोलाका सेरप डुक्पाको घर परेपछि उनी अन्यत्र सर्न बाध्य बनेका छन्। यसरी नै फेन्चेटार निवासी गोविन्द लिम्बुको भान्साघर बगाएपछि बिचल्नी बनेका छन्। यसबाहेक समष्टिको विभिन्न स्थानहरूमा पहिरोले व्यापक नोक्सान पुर्याएको खबर प्राप्त भएको छ। अर्कोतिर रेलिङ कैजले समष्टिको विभिन्न स्थानहरूमा गएको सानोतिनो पहिरोले मानिसहरूलाई असुविधामा पारेको छ। समष्टि अन्तर्गत जेपी राउली गाउँको सिबी राईको घरमा केही क्षति पुर्याएको तथा चौपायालाई हानि पुर्याएको खबर पाइएको छ। अर्कोतिर अप्पर लंगुरदाङ निवासी गंगाराम विश्वकर्माको घरलाई पहिरोको चपेटमा परी अन्यत्र सर्न बाध्य बनाएको छ। यसैगरी दगिया बेखिमे गाउँ निवासी गोपाल राईको घर पनि क्षति पुर्याएको प्रारम्भिक जानकारी प्राप्त भएको छ भने हालसम्म क्षेत्रबाट कसैको मृत्यु भएको खबर भने आएको छैन।
पुरा किचनै तिम्रो पुरा सरेछ नि त बाहिरै है, पुरा चर्केछ त्यहाँतिर हेर्नु त है। त्यो सुन्तला माथिको होइन, यत्रो माथिबाट आएछ अन्त हेर यहाँ त्यो पुरै त अन्त है ढुङ्गाहरू पुरा रहेछ अन्त अदुवा। त्यो भट्टी पनि गयो क्या।
तपाईहरुलाई यो भिडियो मार्फत आज यो जानकारी गराउन चाहन्छौँ कि हिजो रातिको भल पहिरोले झेपी ग्राम पञ्चायत अन्तर्गत झेपी निवासी फुर्बा साङ्गे शेर्पाको घरमा यस भिडियोमा देखाइएको ड्यामको कारणले यो जुन एउटा मूल सडक छ, यो सडक भएर राति खोला बगेर उहाँको घर किचन भरि खोला पसेको उहाँले गुनासो यो भिडियो मार्फत तपाईँ हामीलाई जानकारी दिन चाहनुहुन्छ। र विशेष गरी यो ड्याम उहाँको सुन्नुमा कोइरी चलाउने ठेकेदारहरूले बनाएको गुनासो गर्नुहुँदैछ।
र दाजु, यो माथि ड्याम कसले बनाएको?
लक्ष्मी शेर्पा,
को भन्नुभयो?
लक्ष्मी शेर्पा।
लाचुङ शेर्पा। उहाँले के जेसिबी लगाएर बनाएको ड्याम?
जम्मै जेसिबी लाएर बनाएकै हो।
मतलब आउँदै गरेको खोलाले छेकेर?
आउँदै गरेको खोला छेकेर होइन, उसले अलिकति जमिन चाहिँ किनेको हो, यो कोइरी किनेको हो बिमको, तर बिमको त्यो डल्लै खोला त पर्दैन।
हजुर हजुर हजुर।
नपरेको कारणले गर्दाखेरि त्यहाँनिर हामीले केही पनि भनेको थिएनौँ। वर्ष लाग्दै गएको थियो। मैले अस्ति धेरैपल्ट सम्झाएकै हो र उसले अलिकति नजर लगाइदिएन। र अझ राति यहाँनिर ठुलो पानी आएर यो क्षति पुग्दाखेरि मैले बिहान 4:30तिर मैले फोन गरेर भन्दाखेरि चाहिँ कहाँ त्यहाँबाट कोहीबाट पानी पसेको हो भन्ने कुरा उसले पनि एउटा कुरा गर्दाखेरि म त मैले सिधै भने तँ यहाँ झट्ट आइदिएर भन्दाखेरि ऊ आफै आएर नि एक्सन गरेकै हो।
के भन्यो भने तपाईँले ड्याम भत्काइदिन्छ अरे अब?
मैले भनेको थिएँ त्यो छिट्टो गरेर चाहिँ त्यो उयो गरिदिनु भनेको थिएँ। अब त्यहाँनिर 4-5 भाइ केटाहरू लिएर अब उनीहरूले सक्दैन, त्यो डोजरले पल्टाएको ढुङ्गा त्यहाँ केटाहरूले सक्ने कुरै आएन, र यो चाहिँ तत्कालीन जब उसको कोइरी नक्सा अनुसार कोइरी त्यो तयारी गरेर ल्याएछ, हाम्रो भन्नु केही छैन। तर खोलाबाट त्यो ड्याम बनाएर यहाँ क्षति पुग्यो भने त्यसको जिम्मेवारी दायित्व को हुन्छ त्यो पनि उसले बुझ। अझ मेरो घर क्षति पुग्ने एकदमै असम्भव कुरा, सबै कुरा अप्ठ्यारो छ। र मैले एउटा माया पनि गरेको, अघि बिहान आएर कमसेकम पानी रहेपछि आउनुपर्छ ऊ, आउनुपर्छ, तर आएन। र यो चाहिँ त्यो ड्याम भत्काउनुपर्छ, भत्काएर खोला सही हिसाबमा हिँड्नुपर्छ। उसको कोइरी जो बिमले बेचेको कोइरी जहाँसम्म छ त्यहाँसम्म काम गरोस्, त्यो मेरो भन्नु केही छैन। तर घरमा क्षति पुग्यो भने यो जिम्मेवारी चाहिँ एलसी हुनुपर्छ, त्यति मात्रै मेरो भन्नु।
हुन्छ हुन्छ दाजु।